धेरै धेरै बधाई।
यसैगरी अर्को विधा रहेको छ सर्वोत्कृष्ट म्युजिक भिडियो मोडल पुरुष लोकदोहोरीतर्फ। पुरुष लोकदोहोरीतर्फ।
नमस्ते। सर्वोत्कृष्ट मोडल पुरुष लोकदोहोरीतर्फ राम कसम।
बहिनीलाई धेरै धेरै बधाई छ।
मन्दिर थाहा छ कि छैन, ऊ अभिनेत्री पनि हो सृजु बहिनी। चलचित्र कुइने लोकमा अभिनय गर्नुभएको छ। त्यो चलचित्रलाई
कति कुराहरू सुन्नु न, कति कुराहरू लुकाएर राखेको राम्रो हुन्छ। दुवैजना। विक्रम जमशाह सर्वोत्कृष्ट काव्य गीततर्फ यहाँलाई पनि हामी अवार्डको लागि आमन्त्रण गर्छौँ। हामीले यो समयलाई मध्यनजर गरेर नेक्स्ट क्याटेगोरी रहेको छ, अर्को विधा रहेको छ सर्वोत्कृष्ट भाका लोक दोहोरीतर्फ।
उहाँले हातमा घडी चाहिँ लाउनु भएको रहेनछ है, गीत मात्रै त्यस्तो रहेछ, मैले चेक गरेँ।
सङ्गीतकार, गीतकार, गायक श्रीकृष्ण बमल्ल, यहाँले सर्वोत्कृष्ट भाका लोक दोहोरीतर्फ धरो धर्म विद्यानाशबाट यो अवार्ड चुम्न सफल रहनुभएको छ।
र सहकार्यको यात्रामा अघि बढ्नुहुने सल्लाहकार समूह वरिष्ठ गायक, निर्देशक, सङ्गीतकार नारायण रायमाझी, लेखक निर्देशक, वरिष्ठ लेखक निर्देशक मोहन निरौला, त्यस्तै कवि साहित्यकार अनेसा संघका पूर्व अध्यक्ष राधेश्याम लेकालीज्यू, आरसी।
यस कार्यक्रमका प्रमुख अतिथि मैले अघि नै पनि तपाईँलाई जानकारी गराइसकेको छु, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय प्रेम आले। जोरदार तालीका साथ हामी मन्त्रीज्यूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। अलिकति तालीको गडगडाहट कम भयो कि जस्तो मलाई लाग्छ। नेपाली गीत सङ्गीत कला साहित्य पर्यटन सबैलाई अति माया गर्ने एकजना व्यक्तित्व हुनुहुन्छ प्रेम आले। आजको कार्यक्रममा हामीले प्रमुख अतिथिको रूपमा मन्त्रीज्यूलाई यहाँ पाएका छौँ। हामीलाई धेरै खुसी लागेको छ। आफ्नो
दुई शब्द बोल्ने जुन मौका दिनुभएको छ, यसको निमित्त संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म यहाँहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। वास्तवमा म्युजिक खबर नेपालको म्युजिक अनलाइन र पहिलो म्युजिक पाक्षिक पत्रिका हो। म्युजिक खबरको आयोजनामा सुरु भएको यो अवार्ड यति बेला भने शुभकामना मिडिया सोल्युसनको व्यवस्थापन हुँदै आएको छ। म्युजिक खबर म्युजिक अवार्ड 2069 सालबाट निरन्तर भइरहेको अवार्ड हो। गीत सङ्गीतका विभिन्न 42वटा विधामा आयोजना गरिएको यो अवार्डले हालसम्म 300 भन्दा बढी श्रेष्ठ कलाकारहरूले अवार्ड पाइसकेका छन्। यस अवार्डमा दीर्घ साधना सम्मानबाट राष्ट्रकवि माधव प्रसाद घिमिरे, वरिष्ठ गीतकार रत्न शमशेर थापा, वरिष्ठ गीतकार किरण खरेल, रेडियो नेपालकी प्रथम गायिका रानु देवी मूल्यमा नेपालको ध्वजावाहक जहाज म तपाईँहरू आदरणीय सम्पूर्ण कलाकार साथीहरूलाई उडाउनको लागि हाम्रो मन्त्रालय तत्पर भएर हामी अगाडि बढिराखेका छौँ। त्यति मात्रै नभएर जुन आज यो कार्यक्रम भएको छ, वास्तवमा एकदमै भव्य र सभ्यको साथमा यो कार्यक्रम सम्पन्न भएको छ। म यहाँहरूलाई के स्मरण गराउन चाहन्छु भन्दा हाम्रो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 22वटा देशका कलाकारहरूलाई ल्याएर नेपालका यहाँ उपस्थित लगायत सम्पूर्ण कलाकारहरूलाई सँगै राखेर एउटा ठुलो इभेन्ट गर्ने तयारीमा यो मन्त्रालयले गृह कार्य गरिराखेको छ। मञ्चमा हाम्रो राजारामजी हुनुहुन्छ, उहाँले यसको लागि गृह कार्य गरिराख्नु भएको छ। निर्मल पूर्जा 14वटा हिमालमा उहाँले 7 महिनामा उहाँले चाहिँ 14वटा हिमाल चढ्नुभयो। अस्ति हामीले देख्यौँ 14 peaks but not impossible भनेर उहाँले एउटा फिल्म पनि बनाउनु भएको छ। आज देशलाई एउटा निर्मल पूर्जाले चिनाउने कामहरू गर्नुभएको छ। त्यही भएर उहाँलाई पनि हामी यहाँ ल्याएर सम्मान गर्ने पक्षमा छौँ। त्यसो भएको हुनाले आदरणीय सम्पूर्ण कलाकार साथीहरू, मलाई धेरै अन्तिमसम्म बस्ने इच्छा थियो, तर मेरो क्यानको मिटिङ भएको कारणले मैले बस्न सकेन। यहाँ थुप्रै आदरणीय जसले कला क्षेत्रमा ठुलो योगदान पुर्याउनु भएको छ। मैले पहिला सानो बाल्यकालमा हुँदाखेरि टेलिभिजनमा हेर्थेँ, हाम्रो निरसा आदरणीय व्यक्तित्व हुनुहुन्छ यहाँ, अनि हाम्रो थापाजी हुनुहुन्छ लगायत थुप्रै कलाकर्मी साथीहरूलाई मैले देखिराखेको छु। टेलिभिजनमा हेरिन्थ्यो, आज मैले लाइभ हेर्न पाएँ, यो मेरो लागि सौभाग्यको कुरा हो। म तपाईँहरू जो जो सम्मानित हुनुभएको छ, म सबैलाई हार्दिक बधाई ज्ञापन गर्दै आगामी दिनमा तपाईँहरूको हरेक कदम सफलतातर्फ उन्मुख होस् भन्ने शुभकामना व्यक्त गर्दै र मेरो नेपाल एयरलाइन्सको पनि सहकार्य रहेछ यो कार्यक्रममा भनेर मैले यहाँ देखेँ, मलाई एकदमै खुसी लागेको छ। यस्ता कार्यक्रम आगामी दिनमा आयोजक म्युजिक खबर.कमले निरन्तरता अगाडि बढाइराखोस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
उत्तिकै माया गर्ने, उत्तिकै आदर गर्ने, सम्मान गर्ने, ससाना भाइ बहिनीहरूलाई उत्तिकै माया गर्ने, आफूले सक्दो पोजिटिभ साथ र सपोर्ट सधैँ अहोरात्र रूपमा हामीलाई प्रदान गर्ने सबैका लोकप्रिय सर्वप्रिय गायक दशकको श्रेष्ठ सम्मान अन्तर्गत हुनुहुन्छ हेमन्त शर्मा। जोरदार तालीले उहाँलाई बधाई ज्ञापन गरौँ।
हेमन्त शर्माको जन्म नवलपरासी जिल्लामा भएको थियो। 7वटा एकल एल्बम बजारमा उहाँको आइसकेको छ र हेमन्त शर्मालाई हामीले अझ नजिकबाट चिन्नुपर्दा माया त यस्तो होस्, थापा न थापा हातैमा, जाले रुमाल लगायतका गीतहरू रहेका छन्। दर्जनौँ सुपरहिट गीत छन्। मैले केही त्यसको प्रतिनिधिमूलक गीत मात्रै तपाईँहरूलाई प्रस्तुत गरेँ।
स्थापित भइसक्नु भएको छ। त्यसैले म्युजिक खबर अवार्ड 2078 अन्तर्गत दशकको स्रष्टा सम्मान प्राप्त गर्नुभएको छ। यहाँलाई धेरै धेरै बधाई छ।
सीता थापाको गीतहरूको कुरा गर्नुपर्दा गालैमा रहेछ डन्डीफोर, यो धेरै वर्ष पहिला सुपरहिट भएको गीत हो। यही एउटा गीत मात्रै हामीले उच्चारण गऱ्यौँ भने पनि उहाँको चिनारी पर्याप्त हुन्छ। त्यस्तै गरेर दर्जनौँ सुपरहिट गीतहरू उहाँले नेपाली गीत सङ्गीतको क्षेत्रमा दिइसक्नु भएको छ।
वास्तवमै मलाई निकै मनपर्ने गीत हो। बोलाउ भने मायालु छालामा, बोलाउ भने मायालु छालामा, काफल गिरी फले छ गालामा, गालेको कालो कोठीले मेरो दिल चोर्यो ढाका टोपीले, मेरो दिल चोर्यो ढाका टोपीले।
एकदम मन्जु गायिका हो भन्ने प्रश्न भइसकेको छ, हामी सबैलाई थाहा छ।
त्यसो होइन,
र ढाका टोपीमा हेमन्त शर्मा रहनु भएको छ आज सम्मानित व्यक्तित्व। अब हामी मन्जु फेरि पनि सम्मानकै क्रमलाई अगाडि बढाउँ।
गाउँघरमा घन्किन त घन्किँदै थिए दोहोरीहरू मेला पातमा, घन्किन त घन्किँदै थिए दोहोरीहरू रोटी घरहरूमा। तर यदि रामप्रसाद खनाल जस्ता सङ्गीत प्रेमीहरू नभेटिएको भए कहाँ घन्किन्थे र दोहोरी हाम्रा कोठाहरूमा, कहाँ घन्किन्थे र दोहोरी हाम्रा टेलिभिजनहरूमा, कहाँ घन्किन्थे र दोहोरी महोत्सव र कन्सर्टहरूमा। वास्तवमै दोहोरी गीतलाई टेलिभिजनमा प्रत्यक्ष रूपमा प्रसारण गरेर अझै लोकप्रियता दिलाउने काममा अहम भूमिका निर्वाह गर्नुहुने गीत सङ्गीत दोहोरी गीत सङ्गीतका अभिभावक रामप्रसाद खनाललाई यस म्युजिक खबर अवार्डले डायस्पोरा सङ्गीत सम्मान 2078 अन्तर्गत सम्मान गरेको छ। अमेरिकै बसे पनि उहाँको मन गीत सङ्गीतमा रहन्छ, नेपालमै रहन्छ, नेपालमै साथीभाइहरूसँग नै रम्न चाहनुहुन्छ। तसर्थ हामी चाहन्छौँ रामप्रसाद खनालज्यू अब धेरै अमेरिकाको बसाइ होइन, अमेरिकाको बसाइ छोटाएर गीत सङ्गीतलाई अझै नजिकबाट नेपालमै बसेर माया गर्नुपर्छ। यो हाम्रो अनुरोध हो तपाईँको लागि। यदि मनपर्छ भने ताली बजाइदिनुहोस् प्लिज।
रामप्रसाद खनाल नेपाल आउनुभएको
माया काफी छ संसारभरिमा। अझ धेरै गीतहरू छन्।
धेरै बधाई छ रामप्रसाद खनाललाई फेरि पनि एकपटक। अब मन्जु हामी अर्को सम्मानतर्फ लागौँ।
म्युजिक खबर अवार्ड 2078 अन्तर्गत युवा प्रतिभा सङ्गीत सम्मानबाट सम्मानित हुँदै हुनुहुन्छ।
राजु ढकालले प्रत्यक्ष दोहोरी गायनबाट आफ्नो साङ्गीतिक करियर सुरु गर्नुभएको हो र उहाँको स्वरमा रहेका वर्ष दिन भयो, लौरी हरायो, दुई विषयको छोयो जस्तो, दुई बिसले छोयो जस्ता अनगिन्ती चर्चित गीतहरू बजारमा रहेका छन्। र गायक मात्रै हुनुहुन्न, उहाँ एक मोडल पनि हुनुहुन्छ। गायक र मोडलिङ दुवैलाई आफ्नो कर्म बनाइरहनु भएको छ उहाँले। धेरै धेरै बधाई। युवा प्रतिभा सङ्गीत सम्मान 2000 अहिले 11 वर्ष मात्रै भयो उहाँको उमेर, 6 कक्षामा अध्ययनरत हुनुहुन्छ र दाङ उहाँको स्थायी घर हो र उहाँको बुवा पनि साङ्गीतिक क्षेत्रमै आबद्ध हुनुहुन्छ, सन्तोष श्रेष्ठ। यसर्थ पनि उहाँको यो साङ्गीतिक करियर सानै उमेरबाट सुरु भएको छ। धेरै बधाई सफलता श्रेष्ठलाई।
एके बहिनी, अझै केही सम्मान पनि हामीसँग बाँकी रहेछ। सो सम्पूर्ण सम्मानित व्यक्तित्व।